कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
प्रधानमन्त्रीले हिजो दिएको अभिव्यक्ति असाध्यै उत्तेजनात्मक छ र त्यो गैर जिम्मेवारीपूर्ण छ। एउटा कर्मचारी फेरेर अर्को कर्मचारी लिएकोमा यति धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यसकारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले। जुनसुकै परिस्थितिमा पनि संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यसकारणले यो सामान्य कुरै होइन। एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमाथि तपाईँको चाहिँ यो खिल्ली उडाएको हो। त्यसकारण यो साधारण कुरै होइन। यो अदालतले तपाईँको आफ्नो ढङ्गले फैसला गर्ला, तर यो विषय आम नेपाली जनताको चासोको विषय पनि हो। सडकमा आज राँको बलिरहेको छ, सडकमा आज टायर बलेको छ, सडक अशान्त छ, जसले ती नेपाली जनताको भावनाको प्रतिनिधित्व संसदले गरिराखेको छ। यो त्यसरी भनेर मात्रै छुट्नु हुँदैन। अब यो कानुनी कुरा मात्रै होइन, यो त तपाईँको कानुन सङ्गत गरेको पनि होइन नि कारवाही। जुन ढङ्गले तपाईँको चाहिँ सरकार आफ्नो मैमत्त तरिकाले अगाडि बढेको छ, वास्तवमा यो राजनीतिक प्रतिशोधको कारणले नै उनीहरूले गरेको छ। त्यसकारणले संसदमा आएर प्रधानमन्त्रीले यो जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि अनि हामी विचार गरौँला, चित्तबुद्ध जवाफ आउनु पर्यो। आम नेपाली जनताको चासोको विषय भएको हुनाले कुलमान घिसिङलाई कारवाही गर्नुपर्ने कारण चाहिँ हामीले नदेखेको हुनाले सारा नेपालीले यो निर्णय फिर्ता लिनुपर्छ, हामी यो भन्न चाहन्छौँ। तर त्यो गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिनुपर्छ। प्रधानमन्त्रीको जवाब हामीलाई चित्त बुझ्यो भने संसद अहिले खुल्न पनि सक्छ। तर प्रधानमन्त्री जसरी उत्तेजनात्मक ढङ्गले बाहिर अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो प्रधानमन्त्रीको स्तरबाट त्यो मिलेन।
यो उहाँले भनिसक्नुभयो, प्रधानमन्त्रीको जवाफ के चाहियो, एउटा निकाले अर्को राखे।
उहाँले त सडकमा तपाईँको चाहिँ बलिरहेको आगोमा मट्टीतेल खनाइराख्नु भएको छ। योभन्दा अराजकता के हुन्छ? सिंहदरबारबाट अराजकताको बिउ रोपिँदैछ, सिंहदरबारबाट अराजकतामाथि बलेको आगोमा मट्टीतेल खनाइँदैछ। त्यसकारणले प्रधानमन्त्री गैर जिम्मेवार भयो, यसरी प्रधानमन्त्री मान्न सकिँदैन।
भने के गर्न खोज्नु भएको? ओलीजीको छवि अहिले हेर्ने हो भने पछिल्लो समय जुन तरिकाले उहाँ अगाडि बढ्दै हुनुहुन्छ, यो देशको व्यवस्था कतातिर जाँदैछ अब?
उहाँ यो देशमा अराजकता निम्ताउन चाहनुहुन्छ, यो देशमा उहाँ वैदेशिक हस्तक्षेप निम्ताउन चाहनुहुन्छ र आफूले गरेको सारा क्रियाकलाप चाहिँ एउटै घानमा पारेर आफू त्यो घेराबाट मुक्त हुन चाहनुहुन्छ।